एकजना साथीले सोध्नु भएको छ, हामीले बोलेको कुराहरू फोनले साँच्चीकै सुन्ने हो त भनेर होइन। त्यो चाहिँ एक्ज्याक्टली हो। के केले कुन कुन एपले सुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ देखाउँछु है त। जस्तै आइफोनको केसमा सेटिङ्सभित्र जानुभयो भने यहाँ प्राइभेसी एन्ड सेक्युरिटी भन्ने छ होइन। यहाँ तल गएर यो माइक्रोफोनमा जानुभयो भने तपाईँले यहाँ कुन कुन एप्लिकेसनलाई एक्सेस दिनुभएको छ माइक्रोफोनको होइन, उनीहरूले 24/7 सुन्नु पाउनु भयो, तपाईँले नै दिइ नै रहेको भयो नि त। त्यो कारणले गर्दाखेरि जहिले जहिले चाहिन्छ तहिले तहिले मात्र एक्सेस दिनु नै पाइयो नि त। नर्मली म चाहिँ के गर्छु भन्दाखेरि जो जसलाई चाहिने हो र जति बेला चाहिने हो त्यति बेला मात्र दिन्छु। जस्तै इक्जाम्पलको लागि फेसबुकले, इन्स्टाग्रामले होइन, यो धेरै एप्लिकेसनहरूले सबैले एक्सेस मागिरहेको हुन्छ, तर मैले चाहिँ फेसबुक एपै अन गरेर भिडियो खिच्दिनँ या फोटो खिच्दिनँ भने मलाई क्यामेराको एक्सेस दिनु जरुरी छैन होइन, माइकको एक्सेस पनि दिनु जरुरी छैन होइन। जुन एप मैले जति बेला चलाउँछु त्यति बेला नै एक्सेस दिने, अनि त्यो चलाएर भ्याइसकेपछि एक्सेस बन्द गर्ने गर्न चाहिँ पाइयो, जुन चाहिँ हामीले नर्मली गर्दैनौँ हो, त्यसले गर्दाखेरि हो। आइफोनको केसमा अर्को एउटा केस भनेको चाहिँ जस्तै यो बाहेकको तपाईँ यहाँ सिरीमा जानुभयो भने होइन, यो हो कि सबै अझै डरलाग्दो, यहाँ टक टु सिरी भन्ने हुन्छ होइन। अब जस्तै यो हे सिरी भन्ने सेटअपहरू जुन मैले गरेको छैन, यो यदि गर्नुभयो भने चाहिँ कति बेला हे सिरी भन्ला भनेर यसले 24/7 सुन्नै पर्यो होइन, 24 घन्टा सुन्नु पर्यो। हो, त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँले नै सुन्नलाई अथोरिटी दिइसकेपछि उसले सुन्ने हो। हो, त्यो कुराहरू ध्यान राख्नु पऱ्यो कि। ठ्याक्कै एन्ड्रोइडको केसमा पनि त्यस्तै हो, हे गुगल भन्ने अथोरिटी दिनुभएको छ भने चाहिँ उसले सुन्न नै अथोरिटी दिनु भइसकेपछि त सुन्ने भयो। त्यस्तै गरी तपाईँले माइक्रोफोनलाई एक्सेस दिए जस्तै त्यही प्राइभेसी एन्ड सेक्युरिटीभित्र जानुभयो भने होइन, तपाईँको यो क्यामेराको एक्सेस पनि त्यही नै हो। तपाईँमा डिपेन्ड गर्छ कि तपाईँले जति बेला चाहे त्यति बेला मात्र एक्सेस दिने कि एक्सेस दिएरै छोड्ने। हामीले चाहिँ एक्सेस दिएरै छोड्छौँ, त्यो कारणले गर्दाखेरि कुनै पनि बेलामा उनीहरूले क्यामेरा एक्सेस गर्न पायो। त्यही भएर नर्मली यो माइक्रोफोन क्यामेराहरू चाहिँ एपलाई जति बेला चाहियो त्यति बेला मात्र एक्सेस दिने र अरू बेलामा चाहिँ बन्द गरेर राख्ने हो भने चाहिँ त्योबाट चाहिँ सुरक्षित हुने भयो। के बुझ्नु पर्यो भन्दाखेरि सेक्युरिटी भर्सेस कन्भिनियन्स जस्तो हो कि तपाईँले सजिलो खोज्नुभयो भने तपाईँको सेक्युरिटी कम हुन्छ, तपाईँले सिक्योर खोज्नु पर्यो भने त्यति सजिलो हुँदैन, अलिकति बढी झमेला हुन्छ या अलिकति बढी काम गर्नुपर्ने हुन्छ।